नमस्कार साथीहरू, तिनकुनेको घटनाले बजार तातिएको छ। आफ्नो आफ्नो राय राख्दैछन्, आफ्नो आफ्नो तरिकाले व्याख्या गर्दैछन्। कोही राजावादीलाई दोष देखाउँदैछन् त कोही सरकारलाई दोष देखाउँदैछन्। वास्तवमा घटना घट्नुभन्दा अगाडिदेखि अहिलेसम्म घटना घटिन्जेलसम्म के भएको थियो यसलाई विस्तृत तरिकाले मैले सामाजिक सञ्जालमा भेटिएका भिडियोहरू र प्रधानमन्त्रीदेखि मन्त्रीहरूले बोलेका कुराहरूलाई एक मुष्ट सबुतका साथ लिएर यो भिडियो बनाएको छु। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई बुझ्नलाई सजिलो हुनेछ कि कसले कति गल्ती गरेका थिए, को उक्साउनमा सपोर्ट गरिरहेका थिए र कसले दङ्गालाई चाहिँ नि रोक्न खोजिरहेका थिए। त्यसैले साथीहरू अन्तिम समय भिडियोलाई हेरेर साथ दिनुहोला र आफ्नो विवेक प्रयोग गर्नलाई हजुरहरूलाई सजिलो हुनेछ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियो मन परेमा आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला र आफ्नो धारणा कमेन्टमा राख्न नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, प्रजातन्त्रको दिन पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन सबैले साथ दिनुहोस् भन्ने आशयको भिडियो सन्देश प्रवाह गरे लगतै राजतन्त्रको पक्षमा वकालत गर्नेहरूको मुहारमा खुसी र स्वरमा वजन देखिन थालेको थियो। समूह, व्यक्ति र राप्रपा केही खुसी देखिन्थे। फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा नै राजा ज्ञानेन्द्रलाई स्वागत गरेर राज संस्थाको पक्षमा कति मान्छे छन् देखाउने होड चल्यो। देशमा भएका बेतिथि, भ्रष्टाचारी र बेरोजगारीबाट दिक्क भएका मान्छेहरूले राजा फर्किए भने हाम्रो व्यवस्था पनि, हाम्रो अवस्थामा पनि परिवर्तन होला कि भन्ने आशासहित धेरै मान्छे उपस्थिति थिए, हेर्न सकिन्छ। यो भिड जुन भिडमा निस्वार्थ मान्छेहरू आएका थिए, यो भिडलाई सरकारमा रहेका मान्छेहरू र सरकार बाहिर रहेका प्रचण्ड पनि भिडलाई र स्वयं राजालाई पनि आफ्नो सम्पूर्ण बल लगाएर बिना सबुत बिना यथार्थ यस्तो शब्द प्रयोग गरेर गाली गरिरहेको सुनिन्थ्यो।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
साथीहरू, बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ त्यो भिडले देखाइरहेको थियो कि राजतन्त्रको आवश्यकता छ भनेर। त्यही कारणले गर्दाखेरि पनि राजतन्त्र पुनर्स्थापनाको लागि संयुक्त एउटा समिति गठन हुन्छ र समितिको संयोजक हुन्छन् नवराज सुवेदी अनि कमान्डर बनाइन्छ दुर्गा परसाई। चैतको 15 गते आन्दोलन गर्ने तयारी बढ्दै जान्छ। राजावादीहरू हर्षित देखिन्थे अनि गणतन्त्रवादीहरू चाहिँ आक्रोशित। यी नेताहरूले नै भने चाहिँ गणतन्त्रमा आफ्नो चित्त नबुझेको कुरा राख्न पाइन्छ, तर यहाँ कुरा मात्रै राख्न पाइन्छ, तर वास्तवमा त्यस्तो नगर्नु है भने चाहिँ लागिरहेको थियो नेताहरूले गरेका भाषणहरूमा। समाजवादी या भनौँ प्रचण्ड चैत 15 नामले नै चिडिरहेको जस्तो लागिरहेको थियो। त्यही भएर नै होला समाजवादी मोर्चा सडकमा लैजाने तयारीमा जुटे। भन्नलाई सरकारको विरोध भने पनि सबैले बुझ्न सकिरहेका थिए कि कहाँ यहाँ कोही भन्दा कोही कम छैन भनेर देखाउनु नै थियो प्रचण्डलाई। साथीहरू, चैत 15 गते यता ओलीले के भनेका थिए?
एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु। त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको।
ओलीका भाषणहरू त हेरिहाल्नुभयो। सबै तयारी गरेर सरकारसँग अनुमति लिएर नै शान्तिपूर्ण आन्दोलन गर्दै थिए राजावादीहरू। यहाँसम्म आइपुग्दा ओलीले खासै मतलब गरे चाहिँ देखिँदैन, भाषणमा पनि देखिहाल्नुभयो हजुरहरूले। सरकार यस्तो आन्दोलन आउँछन् जान्छन् भन्दै गिदित्दा हाँसिरहेका थिए र सरकारले यो विषयमा केही चासो नै दिइरहेको थिएन। आन्दोलनमा कति मान्छे आउँछन् र के हुन सक्ला भन्ने हिसाबमा सरकार बेखबर थियो। सरकार, गृह मन्त्रालय केही बोल्दै बोलिरहेको थिएन तबसम्म पनि।
साथीहरू, सरकारसँग अनुमति लिएपछि कार्यक्रमलाई पूर्ण सुरक्षा दिने जिम्मा सरकारलाई जान्थ्यो, तर त्यस्तो भएको देखिएको थिएन।
तपाईँले यति भनिदिनुहोस् कि ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गा मुढा गरे कि पहिला गोली हाने?
नो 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 नो, माथिबाट चारजनाको पुलिस उतातिर थियो, सबै उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो नबाँचेको हो आज।
साथीहरू, मानिसहरूले भनेका कुराहरू त हेर्नुभयो, अब यो भिडियो पनि हेर्नुहोस् कि जहाँ राष्ट्रिय गान बज्दै गर्दाखेरि भन्नुपर्दा त्यस कार्यक्रम स्थलमा सबैजना जम्मा हुँदै गर्दाखेरि दुर्गा प्रसाईले भिडलाई अलिकति भए पनि सम्हाल्न खोजिरहेका थिए त्यतिखेरसम्मको लागि।
यो पुलिससँग धक्कामुक्की नगर्नु होला। तपाईँहरू पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस्। त्यो एकपल्ट ग्राउन्डमा। ढुङ्गा बुढा नगर, ढुङ्गा बुढा नगर, अगाडि बढ्ने हो।
साथीहरू, यहाँ सुरुमा दुर्गा प्रसाई भिडलाई अनि प्रहरीलाई सम्हाल्न खोज्दै देखिन्छन्। यति हुँदा पनि भिडमा टियर ग्यास बर्सिन नछोडेपछि भिड बेकाबु भएको देखिन्छ। यहाँ सुरुबाटै प्रहरीको भूमिकामा प्रश्न उठिरहेको थियो कि सुरक्षाको जिम्मेवारीमा खटाउनु पर्नेमा धेरै प्रहरीहरू प्रचण्डले या भनौँ समाजवादीले गरेको सभामा जम्मा भएका थिए। पत्रकारको मृत्युमा सबैको आफ्नो आफ्नो भनाइ र त्यसमा पनि सबै गल्ती आन्दोलनकारीकै हो भन्ने भिडले यो भिडियो हेर्नुहोस्।
एकछिन यहीँ बस्यो, अनि हामी यहाँ माथि जान्छौँ, कोही आएको छैन हेरेर क्लियर भएपछि अनि बल्ल साँचो लाउनु।
सुरक्षाको लागि सबै प्रहरी चेक गरेर ताला लगाएको भन्दैछन्। भित्र पत्रकार रजत थिएनन्। जेल जलेर मृत्यु भएको रजत घरको एक कुनामा थिए भनिएका छन्। यो सम्भव कसरी भयो? त्यहाँ गोली नै लागेको भन्ने पनि छन्। पोस्टमार्टम रिपोर्ट आएपछि त्यसको जवाफ पक्कै देखिनेछ, त्यसको लागि हामीले कुर्नुपर्ने हुनेछ। दुर्गा प्रसाईले यो भिडियोमा भने चाहिँ उसलाई मार्नको लागि साफ सुटरहरू खटाइरहेका थिए भन्ने उहाँको भनाइ छ। तर यो भिडियोले पनि कहीँ न कतै दुर्गा प्रसाई साँचो त बोल्दै थिएनन् भन्ने पनि जनाइरहेको छ। यो भिडियो पनि हेर्नुहोस्।
त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर।
अब भन्नुहोस्, पुलिस र सरकार कुन मनाशयमा थिए? भाटभटेनी लुट्दा एकजना पुलिस देखिएनन्, किन? सरकार र ती दलहरू जो हदसम्म पनि जान सक्छन्। सरकार अभिभावक हुन्छ, तर यसरी सडकमा गोली हान्न लगाउने कस्तो अभिभावक? अब सबैजना राजाको गल्ती देखाउँदैछन्, गणतन्त्रका ठेकेदारहरू, तर देखादेखी गोली चलाउन लगाउने सरकारको कोही कुरै गर्न खोज्दैन। यो दिन टाढा छैन कि ती पुलिस बर्खास्त गरिनेछन् र घटना सामसुम पार्नेछन्, तर आदेश बिनै पक्कै चलाएको गोली थिएन होला। अब आदेश दिने सजाय नपाउने यो सबै घटनाहरू भए सँगै दुर्गा प्रसाई अहिले लुकेका छन्। यहाँ आन्दोलनकारी र सरकार बीच भएको द्वन्द्वमा साधारण व्यक्तिको ज्यान गएको छ। यहाँ साधारण व्यक्तिको ज्यान जानुमा सबैभन्दा बढी दोष को देखिरहनु भएको छ हजुरहरूले? भिडलाई शान्तिपूर्वक लिएर जान खोज्दा खोज्दै कसले टियर ग्यास प्रहार गर्यो, कसले बन्दुकले गोली प्रहार गरेर मान्छेलाई मारे, जुन चाहिँ आन्दोलनमा सामेलै थिएन, जुन भागमभाग पनि थिएन, कुनै पनि ठाउँमा त्यस्तो भएको थिएन। अनि सरकार भन्दैछ यो सबै गल्ती राजाको हो। वाह गणतन्त्र, हामीले चाहेको गणतन्त्र यही हो त? हामीले खोजेको गणतन्त्र यही हो त? कसैको चित्त नबुझेको कुरा बोल्न पाउनु पर्थ्यो, बोल्न पाउनु पर्ने अधिकार उनीहरूले खोजेका थिए र उनीहरूले बोल्न चाहेका थिए, तर त्यसमा दमन गर्न खोजे पछाडि भड्किएको यो आन्दोलन थियो र त्यो आन्दोलनको कारणले गर्दाखेरि दुईजनाको मृत्यु भइसकेको छ भने एकजना विद्यार्थी बहिनीको हस्पिटलमा उपचार हुँदैछ।
आफ्नो विचारधारणाहरू राख्न नबिर्सिनु होला। र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। र धन्यवाद यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा। अर्को भिडियोमा भेट्नेछु। नमस्कार।